नेपाली विद्यार्थीको लागि पहिलो रोजाइको शैक्षिक गन्तव्य बनेको अस्ट्रेलिया यतिबेला थप कडाइ भएको छ। भिसा पठाउन कठिन भएसँगै विद्यार्थी, व्यवसाय र अभिभावकसँग व्यावसायिक रूपमा प्रत्यक्ष असर पर्ने देखिएको छ। अझ हेर्ने हो भने अहिले पछिल्लो समय 75,000 नेपाली विद्यार्थी अस्ट्रेलियामा विभिन्न कलेजमा उच्च शिक्षा लिइरहेका छन्। पढाइसँगै अवसर र कमाइको पनि आकर्षण भएकोले नेपाली विद्यार्थीको पहिलो रोजाइ बन्ने गरेको हो अस्ट्रेलिया। तर पछिल्लो 3 महिनादेखि नेपाल र नेपाली विद्यार्थीको हकमा अस्ट्रेलियाले कडाइ गरेपछि भिसा स्वीकृत हुने सङ्ख्या न्यून देखिएको छ। यसो त अस्ट्रेलियाका विभिन्न सहरमा हेर्ने हो भने शैक्षिक उद्योगदेखि नेपाली व्यवसायी, विद्यार्थी र अभिभावकलाई नराम्रोसँग गाँजेको पनि देख्न सकिन्छ। यस्तै क्रम नरोकिने हो भने यहाँ खुलेका कैयौँ भेट कलेज र शैक्षिक परामर्श व्यवसाय समेत यति बेला प्रत्यक्ष असरमा पर्ने देखिएको छ। वार्षिक करिब 4 देखि 5 लाख विद्यार्थी उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया आउने गरेको देखिएको छ। अस्ट्रेलियामा शैक्षिक उद्योगको सबैभन्दा ठुलो स्रोत पनि हो र चीन पनि हो। त्यसपछि भारत, नेपाल लगायतका एसियन तथा दक्षिण अमेरिका विद्यार्थीहरू आकर्षण बन्दै गएको छ यति बेला अस्ट्रेलिया। पर्यटन र खानीपछि अस्ट्रेलियाको तेस्रो ठुलो आय स्रोत भनेको शैक्षिक उद्योग हो। नाफाको उद्देश्य बोकेको अस्ट्रेलिया शैक्षिक उद्योगको नेपालको लागि ठुलो भूगोल र सङ्ख्या खासै असर नपरे पनि यति बेला नेपाली विद्यार्थी र व्यवसायीको लागि भने ठुलो असर पर्ने गरेको देखिन्छ। कोरोनापछि बहिरी संसारको लागि खुलेको अस्ट्रेलियाको नेपाली विद्यार्थी उच्च अध्ययनको लागि ह्वात्तै अस्ट्रेलिया आएका थिए, तर त्यस क्रममा अप्रिलको अन्त्यसम्म भने मात्र टिक्न सकेको थियो। अप्रिलमा नेपाली विद्यार्थीको आवेदन र कागजको विषयमा अध्ययन गर्न अस्ट्रेलियन हाई कमिसन दिल्लीको टोली नेपाल आएपछि ठप्प जस्तै देखिएको छ। हुन त यसअघि पनि औँलामा गर्न सकिने गरी केही बदमास एजेन्ट नक्कली कागज पेश गरेको विषयमा लिएर हङ्गामा भएपछि छानबिन भएको थियो। यसको परिणाम नेपाली विद्यार्थीको प्रवेशमा निकै असर परेको देख्न सकिन्छ। यति बेला सयौँ र दशौँ हजार नेपाली विद्यार्थी उच्च शिक्षा अध्ययनको लागि आवेदन दिइसकेको हुन्थे, तर 3 वर्ष कर तिरेको आम्दानी प्राप्त र प्रमाणित गर्नुपर्ने निकायले यस्ता विद्यार्थीलाई निकै समस्या परेको देख्न सकिन्छ। यो भिसा आवेदनको लागि विद्यार्थी मुलुकको परिस्थितिजन्य अवस्थामा 3 वर्षको आम्दानी र कर देखाउनु पर्ने आफ्नै कठिन थियो। यस्तो अवस्थामा केहीको आवेदन नै फिर्ता लिएको थियो भने धेरैको अस्वीकृत भएको थियो। आफूले करिब 3 महिना अघि दिइसकेको भए पनि नेपाली विद्यार्थीको लागि अस्ट्रेलियाको भेट कलेज मात्र होइन, उच्च शिक्षामा पनि कठोर बन्ने अवस्था आइपुगेको देखिएको छ। जुलाईदेखि सुरु भएको सेक्सन 66 अर्थात् अन्तरिक्त कागज माग्न सक्ने प्रावधान भए पनि यति बेलासम्म अस्ट्रेलियाको फलामे चिउरा बन्न थालेको छ नेपाली विद्यार्थीको लागि। अस्ट्रेलियामा एउटा गतिलो शैक्षिक गन्तव्य हो र रहिरहेको हुन्छ। पछिल्लो केही महिनादेखि प्रवेशमा सम्बन्धित कठोर लिइसकेपछि हदैसम्म व्यवसायी परामर्श र नेपाली विद्यार्थीको लागि यसले पिरलेको देखिन्छ। नेपाली मुलुकमा शैक्षिक व्यवसाय तथा एनआरएको विभिन्न मनोमानी देखिएको छ। चाहे त्यो कृषि होस् या सरसफाइ तथा आन्तरिक सरकार अर्थात् सकारात्मक व्यवसायमा होस्, निकै कठिन परेको देख्न सकिन्छ। अस्ट्रेलियामा कामदारको अभाव जताततै देखिए तापनि अहिले नेपाली विद्यार्थीको भने कडाइ भएको देखिएको छ। विद्यार्थीले पाएको अधिकार सदुपयोग गर्दै धेरै उद्योग धन्दा चलिरहेको देखिन्छ। यहाँ यस्तो अवस्थामा पनि इमान्दार र पारिश्रमिक गरिने पढाइ पनि गन्तव्य सँगसँगै अगाडि लान सकिने विद्यार्थीलाई प्रवेशमा कडाइ गरेसँगै दुवै देशलाई घाटा पुग्ने महसुस गरेको केसीले जानकारी दिनुभएको छ। उनले अस्ट्रेलियामा विभिन्न विद्यालयमा कडाइ भइरहेको देखिएको बताएका छन्। युरोपेली देश र अमेरिकातिर पनि आकर्षण हुन थालेपछि यति बेला कतिपय व्यक्तिहरू अस्ट्रेलिया भन्दा पनि अन्य युरोप कन्ट्रीहरू जान थालेका देखिएछ। अस्ट्रेलियामा गाह्रो भएसँगै ठुलो सङ्ख्या विद्यार्थी क्यानाडा, अमेरिका, बेलायत, युरोपियन मुलुकहरूमा अध्ययनको लागि आकर्षण बढ्दै गएको देखिएको छ। उनले भनेका छन्, यसले अस्ट्रेलियालाई घाटा पुगेको छ। अर्कोतिर यहाँ शैक्षिक उद्योग र व्यवसाय र परामर्शदातामा पनि प्रभाव देखिएको देखिन्छ। बढ्दो कृति कागजबारे उनले दुईवटा गरेको गल्तीले अन्य राम्रा विद्यार्थीको लागि थप थुपार्नु नहुने तर्क पनि दिएका छन्। हुन त कति कमजोरी छन् भने सबै क्षेत्रमा हुनुपर्छ, एउटा गलत गर्यो भने सबैलाई दोष थुपार्नु पनि यो प्रविधि राम्रो होइन। यसबारे सबैले मिलेर राम्रो र नराम्रो छुट्याउनु पर्ने भनेका छन्। उनले भनेका छन्, त्यसको लागि सम्बन्धित निकायले उत्कृष्ट विद्यार्थीलाई समेत असर पर्ने काम गर्नु हुँदैन, सही र गलत छुट्याएर निर्णय प्रतिक्रिया अगाडि बढाउनु पर्ने अहिलेसम्मको मुख्य आवश्यकता भएको बताएका छन्। शिक्षा क्षेत्र अहिले ठुलो आर्थिक बजारको रूपमा रहेको यस सीमा नरहेको अस्ट्रेलिया शैक्षिक परामर्शदाताको सङ्गठन एमा पूर्ण अध्यक्ष तथा ओसेसियन एजुकेसन निर्देशन भूषाल सिटोलाले तर्क दिए अनुसार हिजो नेपाली विद्यार्थीको पहिलो रोजाइ अस्ट्रेलिया थियो भने अब कठिन बन्दै गएको पाइएको छ। अर्को देशमा पढ्न जान्छन्, तर त्यो बिस्तारै सामान्य प्रक्रियामा पुरानै लडमा आउन सकिने उनले बताएका छन्।
नेपालको एउटा शैक्षिक परामर्शदाता समूहको भेट कलेजको अध्ययनले नेपाली विद्यार्थीको शैक्षिक स्तर उकास्न नसक्ने भन्दै उसको विरोध गरेको यसप्रति केही नकारात्मक असर परेको देखिएको छ। एक अर्काको भेटसँग उच्च शिक्षा भिसा कडा परेपछि समस्या बढ्न थालेको शैक्षिक परामर्शदाता गैरे केसीले जानकारी दिनुभएको छ। विद्यार्थीको एक नम्बरको रोजाइ बनेको अस्ट्रेलिया, तर अहिले धेरै भिजा रिजेक्ट हुन थालेपछि विद्यार्थी नै के गर्ने सर भनेर अन्य देशको लागि ट्राई गर्न थालिसकेको बताएका छन्। उनले भने, हाम्रो प्रक्रिया अगाडि बढिसकेको हुनाले कुन देश जाने भन्ने विषयमा विद्यार्थी नै अभिभावकसँग निर्णय गरेर भर पर्नुपर्ने बताएका छन्। यस्तै अवस्थामा केही महिना अरू लम्बिने हो भने अस्ट्रेलियामा खुलेका नेपाली मुलुकका विद्यार्थी भरिएको धेरै खाले कलेजहरूलाई असर पर्ने देखिन्छ। साथै शैक्षिक परामर्शदाताको योसँग जोडिएको पेसा पनि यति बेला असर पर्ने निश्चित देखिएको छन्, उनले भनेका छन्।